दर्शक तथा श्रोतावृन्द नमस्कार। बोल्दैछु बसन्ता घिमिरे। सदाको जस्तै आज पनि म नेपाली व्याकरणको अर्को भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोबाट यहाँहरूले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुहुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै खालका व्याकरणका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। विषयवस्तुलाई स्पष्ट तथा छर्लङ्ग बुझ्नको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज हामीले नेपाली व्याकरणकै मुटु मानिने काल र पक्षको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। काल, प्रियहरू, इङ्ग्लिस ग्रामरमा काललाई टेन्स भनिन्छ। हामीले इङ्ग्लिस ग्रामरमा टेन्सको बारेमा पढिसकेका छौँ। अब हामीले यहाँ नेपाली व्याकरणमा काल भनेको के हो र कालका पक्षको बारेमा विस्तृत चर्चा परिचर्चा गर्न गइरहेका छौँ। प्रियहरू, काल भनेको के होला त, अथवा काल केलाई भनिन्छ? क्रियाको समयलाई काल भनिन्छ। हेर्नुहोस् त, यहाँ समयलाई काल भनिन्छ भनेर भनिएको छ। पक्कै पनि प्रियहरू, काल भनेको अरू केही पनि नभएर समय हो। कहिलेको समय हो त भन्दा पहिलेको, अहिलेको र पछि आउने समयलाई काल भनिन्छ है। पहिलेको भन्नाले बितिसकेको, अहिलेको भन्नाले भर्खरको अथवा वर्तमान समयको र पछि आउने भन्नाले पछि भविष्यमा आउने समयलाई के भनिँदो रहेछ? काल भनिँदो रहेछ। त्यसैले नेपाली व्याकरणमा काल तीन प्रकारका हुन्छन्। ती हुन्: क भूतकाल, राम घर गयो। ख वर्तमानकाल, राम घर जान्छ। ग भविष्यतकाल, राम घर जानेछ। अब हामीले यहाँ उदाहरणबाट हामीले के स्पष्ट हुन्छौँ भने अथवा के कुरा बुझ्छौँ भने भूतकालमा राम घर गयो, यो पहिलेको समय हो। पहिलेको समयमा राम घर गएको बताएको छ भने वर्तमान कालमा राम घर जान्छ। जान्छ क्रियाले अहिलेको वर्तमान समयलाई बताएको छ। त्यस्तै गरेर भविष्यतकालमा राम घर जानेछ, जानेछ क्रियाले आउने समयमा अथवा भोलि राम घर जानेछ हो, आउने समयलाई जनाएको छ। त्यसैले नेपाली व्याकरणमा काल तीन प्रकारका हुन्छन्: भूतकाल, वर्तमानकाल र भविष्यतकाल। कालका पक्ष। यहाँ हामीले कालका पक्षको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कालका पक्ष, पक्ष भनेको के हो र कुन कालका कतिवटा पक्ष छन्, तिनीहरूका सूत्रको साथसाथै उदाहरणबाट हामी अब यहाँ स्पष्ट हुनेछौँ। कुनै कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। हो प्रियहरू, अघि हामीले काल भन्नाले तीन प्रकारका काल अथवा समयलाई बुझिसकेका छौँ। पहिलेको समय, अहिलेको समय र पछि आउने समयलाई काल भनिँदो रहेछ र यो कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। पक्षले काम हुँदैछ वा पुरा भयो भन्ने स्थितिको जानकारी गराउँछ। हो प्रियहरू, पक्षले के गर्छ भन्दा कुनै पनि काम हुँदैछ वा काम पुरा भइसक्यो भन्ने स्थितिको जानकारी गराउँदछ। कालका पक्ष यस प्रकार छन्। अब हामीले प्रत्येक कालका पक्षहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। भूतकाल। भूतकाल भनेको पहिलेको समयलाई बताउने काललाई भूतकाल भनिन्छ। भूतकालका कतिवटा पक्ष छन् त प्रियहरू? भूतकालका पाँचवटा पक्ष छन्। ती हुन् सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल गरेर भूतकालका पाँचवटा पक्ष छन्। 2. वर्तमानकाल हो। वर्तमानकालका पक्षहरू तीन प्रकारका छन्। जस्तै कमा सामान्य वर्तमानकाल, ख अपूर्ण वर्तमानकाल, ग पूर्ण वर्तमानकाल। त्यस्तै गरी भविष्यतकाल, भविष्यतकालका पनि तीनवटा पक्ष छन्। क सामान्य भविष्यत, ख अपूर्ण भविष्यतकाल र ग पूर्ण भविष्यतकाल। प्रियहरू, हामीले यहाँ भूतकालका पाँचवटा पक्ष, वर्तमानका तीनवटा पक्ष र भविष्यका तीनवटा पक्ष गरी 11वटा पक्षको बारेमा बुझ्यौँ। प्रियहरू, हजुरहरू कतै पनि नजानुहोला। अब हामीले भूतकालका पक्षको बारेमा परिभाषा, सूत्र र उदाहरणबाट स्पष्ट हुन गइरहेका छौँ। भूतकाल, सामान्य भूतकाल, यसले कार्य पहिले भइसकेको जनाउँछ हो। सूत्र धातु प्लस ए, एउ, एस, यौ, यो, ए, इ, नु भयो आदि। प्रियहरू, धातुमा यस्ता प्रत्ययहरू लागेर सामान्य भूतकाल बन्ने गर्छ। जस्तै खा, यहाँ खा धातु हो भने ए प्रत्यय हो। खा प्लस ए खाए क्रिया बनेको छ र यो भूतकालमा अथवा सामान्य भूतकाल बनेको छ। खा प्लस ए खाए। वाक्य मैले खाना खाएँ। त्यस्तै गरी हामीले खाना खायौँ, खा प्लस यौँ खायौँ। तैँले खाना खाइस्, खा प्लस इस खाइस्। तिमीहरूले खाना खायौ, खा प्लस यौ खायौ। त्यस्तै गरी रामले खाना खायो, खा प्लस यो खायो। तिनीहरूले खाना खाए, खा प्लस ए खाए। अनि सीताले खाना खाई, खा प्लस ई खाई। यसरी धातुमा ए, यौ, एस, यौ, यो, ए, ई, नु भयो। हेर्नुहोस् है, उहाँले खाना खानुभयो, खा प्लस नुभयो खानुभयो जस्ता क्रियाहरू के हुन् भन्दा भूतकालका हुन् र यस्ता प्रत्ययहरू जोडिएर भूतकाल अथवा सामान्य भूतकाल बनेको छ। ख अपूर्ण भूत। प्रियहरू, अपूर्ण भन्दा बित्तिकै अ प्लस पूर्ण, अपूर्ण काम पुरा नभएको अथवा काम सुरु भएको तर पुरा नभएको भन्ने के गर्छ, जनाउँछ। यस पक्षले बितेको समयमा कार्य भइरहेको, चलिरहेको भन्ने बुझाउँदछ। जस्तै सूत्रमा धातुमा तोइदै प्लस थिए, थियौँ, थिइस्, थियौ, थियो, हुनुहुन्थ्यो जस्ता प्रत्यय लागेर अपूर्ण भूतकालको क्रिया बनेको हुन्छ। जस्तै म पढ्दै थिएँ, पढ प्लस दै पढ्दै अनि थिएँ जोडिएपछि पढ्दै थिएँ। अपूर्ण भूत भएको छ, बितेको समयमा कार्य भइरहेको छ। हेर्नुहोस् त, यहाँ पढ्दै थिएँ, पढ्न सुरु गरेको थिएँ र पढेर पनि भ्याएको थिइनँ, मैले पढ्दै थिएँ। अथवा म भात खाँदै थिएँ, भात खान सुरु पनि गरेको छु तर अन्त्य गरेको छैन भने के हुन्छ भन्दा त्यहाँ खाँदै गरेको अवस्थालाई जनाउँछ। त्यसैले अपूर्ण भूतमा पढ्दै थिएँ, खाँदै थिएँ जस्ता क्रियाहरू प्रयोग हुन्छन्। ख, हामी बस्दै थियौँ, बस प्लस दै बस्दै थियौँ। तैँले खाँदै थिइस्, थिइसलाई जोड्दा खाँदै थिइस्। तिमीहरू आउँदै थियौ। रामले लेख्दै थियो। हेर्नुहोस् त, लेख्न सुरु गरेको छ तर अन्त्य गरेको छैन। अनि आमा खाना पकाउँदै हुनुहुन्थ्यो। आमाले खाना पकाउन सुरु गर्नुभएको छ तर अन्त्य गर्नुभएको छैन, त्यसैले यसलाई अपूर्ण भूतकाल भनिन्छ। ग, पूर्ण भूतकाल। प्रियहरू, पूर्ण भनेको पुरा भइसकेको, पुरा भइसकेको कुन समयमा? भूत अथवा बितेको समयमा। पूर्ण भूतकालले कुनै पनि काम बितेको समयमा पुरा भइसकेको थियो भन्ने जनाउँछ। जस्तै यसको सूत्र धातु प्लस एको एका एकी। प्रियहरू, पूर्ण भन्दा बित्तिकै हामीले धातुमा एको एका एकी लगाउनु पर्छ अनि भूतकाल भनेपछि थिए, थियौँ, थिइस्, थियो, थियो, हुनुहुन्थ्यो जस्ता भूतकालका क्रियाहरूलाई हामीले जोड्नुपर्छ। जस्तै रामले खाना खाएको थियो। यहाँ हेर्नुहोस् त, रामले खाना, यहाँ खा प्लस एको खाएको थियो, खा प्लस एको खाएको। सीताले गीत गाएकी, गाएकी थिए। त्यस्तै उनीहरूले चिठी लेखेका थिए, लेख प्लस एका लेखेका थिए। अनि दाजुले घाँस काट्नु भएको थियो, घाँस काट्नु भएको, काट प्लस नु काट्नु भएको है, एको, एको एकाएकी लागेको हुन्छ, एको थियो। अनि आमाले खाना पकाएकी हुनुहुन्थ्यो, एको एका एकी पकाएकी अनि भूतकालको हुनुहुन्थ्यो। यस्ता क्रियाहरू जोडेर हामीले पूर्ण भूतकालका वाक्यहरू बनाउन सक्छौँ। प्रियहरू, यहाँहरूले यिनी सूत्रहरू र यी वाक्यहरूबाट स्पष्ट हुनुभएको छ भन्ने म विश्वास गर्दछु। घ, अज्ञात भूत। यस पक्षले कार्य बितेको समयमा भई अज्ञात रहेको र वर्तमान समयमा मात्र गएर अथवा वर्तमान समयमा मात्र आएर ज्ञात अथवा थाहा भएको अवस्थालाई जनाउँछ। हो, अज्ञात, अज्ञात भन्नाले पहिले वर्तमान समयमा थाहा भएको र पहिले थाहा नभएको अथवा बितेको समयमा काम भएको हुन्छ अनि त्यति बेला थाहा भएको हुँदैन र वर्तमान समयमा आएर मात्रै के हुन्छ, थाहा हुन्छ भने यस्तो अवस्थालाई अज्ञात भूत भनिन्छ। जस्तै म हिजो पढ्दा पढ्दै निदाएछु, यो निदाएछु भन्ने क्रियाले अज्ञात भूतलाई जनाउँछ प्रियहरू। किनभने म हिजो साँझ निदाउने बेलामा मैले केही पनि थाहा पाइनँ, त्यो समयमा मैले केही पनि थाहा पाइनँ, तर बिहान एक्कासी उठ्दा मेरो साथमा किताब थियो। त्यसैले यसले के जनाउँछ भन्दा म निदाएछु है, यसले अज्ञात भूतलाई जनाउँछ। त्यति बेला थाहा नभएको वर्तमान समयमा मात्र आएर के भएको, थाहा भएको अवस्थालाई जनाउँछ। यसको सूत्र एकदमै सजिलो छ, धातु प्लस ए छ, ए छन्, ए छु आदि। हेर्नुहोस् त यहाँ राम पास भएछ, राम पास भएछ, धातुमा ए छ लगाउने। त्यस्तै गरी उनीहरू घर गएछन्, बहुवचनमा गएछन्, जा प्लस ए छन्, गएछन्। अनि म त निदाएछु, हेर्नुहोस् त निदाउने बेलामा थाहा भएन, अनि वर्तमानको समयमा आएर बल्ल के हुन्छ, थाहा हुन्छ। बुढो मरेछ, हेर्नुहोस् त, वर्तमान समयमा आएर मात्र थाहा भयो। मर प्लस ए छ मरेछ भयो है त। अभ्यस्त भूत। अभ्यस्त भूत भनेको कस्तो समय होला त? हेर्नुहोस् है, कामको आवृत्ति, बानी वा अभ्यस्त स्वभावलाई जनाउने पक्षलाई अभ्यस्त पक्ष भनिन्छ। हो प्रियहरू, आफ्नो विगतको बानी ह्याबिटलाई है, ह्याबिटलाई केले जनाउँछ भन्दा यो अभ्यस्त पक्षले अथवा अभ्यस्त भूतले जनाउँछ। जस्तै यहाँ सूत्रमा धातु प्लस थे, थ्यौं, थ्यो, थे आदि प्रत्ययहरू जोडेर के बनेको छ भन्दा अभ्यस्त भूत बनेको छ। जस्तै म स्कुल जान्थे, जा प्लस थे जान्थे। त्यस्तै गरेर हामी बजार जान्थ्यौं, जा प्लस थ्यौं जान्थ्यौं भन्ने हुन्छ। त्यस्तै गरी ऊ झगडा गर्थ्यो, गर प्लस थ्यो गर्थ्यो। ऊ कक्षा 5 मा पढ्थ्यो, उसले के गर्थ्यो विगतमा भन्दा कक्षा 5 मा पढ्थ्यो। हेर्नुहोस् त प्रियहरू, अभ्यस्त भूत भन्नाले धातुमा थिए, थ्यौं, थ्यो, थे जस्ता प्रत्ययहरू जोडिएर क्रिया बनेको हुन्छ र यसले विगतको बानीलाई, आफ्नो ह्याबिटलाई, मैले यस्तो गर्थेँ उस्तो गर्थेँ अथवा यस्तो अभ्यस्त स्वभावलाई जनाउने गर्दछ। प्रियहरू, अब हामीले वर्तमान कालका पक्षको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। वर्तमान कालका तीनवटा पक्ष हुन्छन्। क सामान्य वर्तमान काल। सामान्य वर्तमान कालले अहिले हुने कुराको निर्देश गर्छ। अहिले तत्काल वर्तमान समयमा हुने क्रियाको निर्देश गर्छ। सूत्र धातु प्लस छु, छे, छन्, छि, छौ, नु हुन्छ आदि। यसमा वर्तमान कालमा धातुमा छका रूपहरू छु, छे, छन्, छिन्, छौ, नु हुन्छ जस्ता छका रूपहरू लाग्ने गर्छन्। प्रियहरू, वर्तमान कालमा छ लाग्छ, छका रूप लाग्छन् भन्ने हामीले बुझ्नुपर्छ। जस्तै म किताब पढ्छु, पढ प्लस छु पढ्छु। सीता स्कुल जान्छे, उनीहरू स्कुल जान्छन्, हामी बजार जान्छौँ, तपाईँ घर जानुहुन्छ। हेर्नुहोस् त, यहाँ सामान्य वर्तमानमा धातु प्लस छ छे छिन का रूपहरू चल्ने गर्छन्। ख अपूर्ण वर्तमान काल। अपूर्ण भन्दा बित्तिकै काम सुरु भएको तर पुरा नभएको भन्ने बुझिन्छ। हो प्रियहरू, अहिलेको समयमा काम भइरहेको यस पक्षले बुझाउँछ। सूत्र धातु प्लस तैदै। हेर्नुहोस् त, अपूर्ण भन्दा बित्तिकै धातुमा तैदै लाग्छ अनि वर्तमान काल भनेपछि छ छका रूपहरू लाग्ने गर्छ। जस्तै रामले भात खाँदैछ, खा प्लस दै खाँदै वर्तमानको छ। म पढ्दै छु, पढ प्लस दै पढ्दै छु वर्तमान कालको छको रूप हुन्छ, म पढ्दै छु। हामी घर जाँदैछौँ, त भात खाँदैछस्, आज आमा आउँदै हुनुहुन्छ। ग पूर्ण वर्तमान काल। हेर्नुहोस् त प्रियहरू, पूर्ण भनेको काम पुरा भइसकेको, यस पक्षले बितेको समयमा काम पुरा भइसकेको तर यसको असर वा प्रभाव अहिले वर्तमानमा पनि बुझाउँदछ, यसको प्रभाव अहिले पनि बुझाउने गर्दछ। जस्तै सूत्र धातु प्लस एको एका एकी। हेर्नुहोस् त प्रियहरू, पूर्ण भन्दा बित्तिकै धातुमा एको एका एकी लाग्ने गर्छ, चाहे त्यो भूतकालमा होस्, चाहे त्यो वर्तमान कालमा होस्, चाहे त्यो भविष्यतकालमा होस्। धातु प्लस एको एका एकी प्लस छ छे छिन छन् छौ आदि छका रूपहरू, वर्तमान भनेपछि छका रूप हुन्छन्। जस्तै उदाहरणमा रामले भात खाएको छ, खा प्लस एको खाएको छ। उनीहरूले भात खाएका छन्, खा प्लस एका खाएका छन्। सीताले भात खाएकी, खा प्लस एकी छे, खाएकी छे। त्यस्तै गरी राम घर गएको छ जस्ता उदाहरणले के बुझाउँछन् भन्दा पूर्ण वर्तमान काललाई बुझाउने गर्छन्। त्यसैले पूर्ण वर्तमान कालमा धातु प्लस एको एका एकी प्लस छका रूप लाग्ने गर्छन्। 3. भविष्यतकाल। प्रियहरू, यतिन्जेलसम्म हामीले भूतकाल र वर्तमान कालका पक्षको बारेमा जानिसकेका छौँ। अब हामीले भविष्यतकालका पक्षको बारेमा जान्न गइरहेका छौँ। क. सामान्य भविष्यतकाल। यस पक्षले पछि आउने कार्यको निर्देश गर्छ। हो प्रियहरू, भविष्यत भन्नाले पछि आउने समय हो र यस पक्षले पछि हुने कार्यको निर्देश गर्दछ। जस्तै सूत्रमा धातु प्लस नेछु, नेछौ, नेछेस, नेछौ, नेछिन, नुहु, नेछ आदि लाग्ने गर्छन् धातुमा। जस्तै म असल बन्नेछु, बन धातुमा नेछु, बन्नेछु, बन धातु भयो, नेछु भविष्यतकालको क्रिया, बन प्लस नेछु बन्नेछु। हामी बजार जानेछौँ, जा प्लस नेछौँ जानेछौँ। त भात खानेछेस है, खा प्लस नेछेस, त भनेको छ यहाँ, त्यही भएर खानेछेस। तिमीहरू घर जानेछौ, जा प्लस नेछौ जानेछौ। सीता पास हुनेछिन्, सीतालाई यहाँ तिमी भनिएको छ, त्यसैले who plus नेछिन् हुनेछिन्, नेछिन्। आमा भोलि आउनु हुनेछ, आ प्लस नु हुनेछ, आउ प्लस नु हुनेछ, आउनु हुनेछ। ख. अपूर्ण भविष्यतकाल। प्रियहरू, अपूर्ण भनेको काम पुरा नभएको, भविष्यतको समयमा, पछि आउने समयमा अथवा यस पक्षले आउने समयमा कार्य भइरहेको अवस्थालाई बुझाउँदछ। काम सुरु भएको तर अन्त्य नभएको, काम भइरहेको बुझाउने गर्दछ। अपूर्णमा के लाग्छ भन्ने कुरा त हामीले जानिसकेका छौँ, धातुमा तैदै लाग्छ। अपूर्ण भनेपछि धातुमा तैदै प्लस भविष्यत भनेपछि हुनेछ, हुनेछु, हुनेछन्, हुनेछौ, हुनेछस्, हुनुहुनेछ आदि। उदाहरण, राम स्कुल जाँदै हुनेछ, जा प्लस दै जाँदै हुनेछ। अपूर्ण भनेपछि दै लाग्यो, जा प्लस दै जाँदै हुनेछ, यो भविष्यतकालको क्रिया। त्यस्तै गरी म बजार जाँदै हुनेछु, मसँग हुनेछु लाग्यो। हामीहरूले भजन गाउँदै हुनेछौँ है। त्यस्तै गरी तपाईँ समाजसेवा गर्दै हुनुहुनेछ, भविष्यतमा तपाईँले समाजसेवा गर्दै हुनुहुने। ग. पूर्ण भविष्यतकाल। प्रियहरू, पूर्ण भन्दा बित्तिकै काम पुरा भएको भन्ने जनाउँदछ अथवा यस पक्षले आउने समय भविष्यमा कार्य पुरा भएको बुझाउँछ। जस्तै यसको सूत्र हुन्छ धातु प्लस एको एका एकी। पूर्ण भन्दा बित्तिकै चाहे भूतकालको पूर्ण होस्, चाहे वर्तमानको पूर्ण होस्, चाहे भविष्यतको पूर्ण होस्, त्यसमा एको एका एकी लाग्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले पूर्ण भविष्यतकालमा धातु प्लस एको एका एकी प्लस हुनेछ, हुनेछु, हुनेछौँ जस्ता भविष्यकालका क्रियाहरू जोडिन्छन्। जस्तै रामले भात खाएको हुनेछ। खा धातुमा एको प्रत्यय लागेर हुनेछ, खा प्लस एको हुनेछ। मैले भात खाएकी हुनेछु। यहाँ स्त्रीलिङ्ग खा प्लस एकी, एकी स्त्रीलिङ्ग बनेको छ, खाएकी हुनेछु, हुनेछु भविष्यकालको क्रिया। त्यस्तै गरी हामीले भात खाएका हुनेछौँ, खा प्लस एका खाएका अनि हुनेछौँ, हामीले भात खाएका हुनेछौँ भनेर पूर्ण भविष्यकालको हामीले वाक्य यसरी बनाउन सक्छौँ। प्रियहरू, यतिन्जेलसम्म मैले काल र कालको पक्षको बारेमा यहाँहरूको सामु चर्चा परिचर्चा गरेँ र यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।